साँझपख एकाएक राष्ट्रपति विद्यादेवी भण्डारी निकै कडा एक्सनमा। राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा बोलाइन् आफ्नो सुरक्षार्थ खटिएका पूर्व र वर्तमान सुरक्षा अधिकारी। किन हो त यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री र प्रधान सेनापतिबीच भेटवार्ता मचियो जताततै निकै ठुलो हल्लीखैली। काङ्ग्रेस 100 सिटभन्दा कुनै पनि हालतमा तल नझर्ने, बार्गेनिङ गरे गठबन्धनै टुट्न सक्ने नेता गगन कुमार थापाको भर्खरै निकै खतरनाक चेतावनी। नेताहरू दुई धारमा विभाजित भएपछि सिट बाँडफाँडमा झनै अन्यल, गठबन्धन टुट्न सक्ने केपी शर्मा ओली भए खुसी। चुनावमा धाँधली हुनु हुँदैन, सत्ताको दुरुपयोग हुन सक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। महाअभियोगको सिफारिस समितिमा नेकपा एमालेको 3 बुँदे फरक मत। प्युठानमा पुराना पार्टीका सेन्टर भत्किए गठबन्धनले काम गर्दैन नेकपा एमालेका नेता सूर्य थापाको भनाई। विकासको सपना देखेर नेकपा एमालेसँग एकता गरिएका थियौँ, तर सपना चकनाचुर भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पार्टीको एक वर्षे उपलब्धिबारे नेकपा यसको भनाई। प्रतिगमन एमालेको नेतृत्व झुन्डलाई तल झार्यौँ। एकाएक कम्युनिस्ट शक्तिको सुदृढीकरण आवश्यक रहेको माधव कुमार नेपालको ठोकुवा। प्रमुख प्रतिपक्षी दललाई निषेध गर्न खोजेकोमा प्रधानमन्त्री देउबासँग पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आपत्ति। गठबन्धनसँग डाक्टर बाबुराम भट्टराईको पार्टीले माग्यो सङ्घमा 6 सिट। र एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीले किन बोलाइन् त सुरक्षार्थ खटिएका पूर्व र वर्तमान सुरक्षा अधिकारीलाई? यता गृहमन्त्री बालकृष्ण खाँड र प्रधान सेनापतिबीच भयो एकाएक भेटभाट। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एक्कासी राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सुरक्षामा खटिएका पूर्व तथा वर्तमान सुरक्षा अधिकारीहरूलाई आफ्नो निवासमा बोलाएपछि यति बेला निकै ठुलो चर्चा चलेको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँड र प्रधान सेनापति बीच पनि भेटघाट भएको अवस्थामा चासोको साथ हेरिएको छ। गृहमन्त्री बालकृष्ण खाँड र प्रधान सेनापति प्रभुराम शर्मा बीच भेटभाट भएको हो। गृह मन्त्रालयमा भएको भेटभाटमा राष्ट्रिय सुरक्षा अवस्थाबारे छलफल भएको गृह मन्त्रालयको सचिवालयले जानकारी दिएको छ। भेटमा वर्तमान सुरक्षा अवस्था र निर्वाचन सुरक्षा चुनौती लगायतका विषयमा छलफल भएको बताइएको छ। सरकारले मङ्सिर 4 गतिमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणा गरेको छ। सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागले निर्वाचन सुरक्षा योजना तयार गरिसकेको छन्। सुरक्षा सङ्गठनहरूले पेश गरेको सुरक्षा योजनाका आधारमा केन्द्रीय सुरक्षा समितिले एकीकृत सुरक्षा योजना बनाएर लागू गर्ने कानुनी प्रावधान रहेको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँड र प्रधान सेनापति बीच भेट हुनुलाई अर्थपूर्ण रूपमा मानिएको छ। यता राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सुरक्षामा खटिएका पूर्व र वर्तमान सुरक्षा अधिकारीहरूलाई बोलाएपछि एक्कासी निकै चर्चा चुलिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सुरक्षामा खटिएका पूर्व तथा वर्तमान सुरक्षा अधिकारीहरूलाई शीतल निवासमा भेटका लागि बोलाएपछि यति बेला निकै चर्चा चलेको हो। बुधबार शीतल निवासमा नेपाली सेनासहित सुरक्षा निकायका अधिकारीहरूलाई बोलाएर उनले भेट गरेकी हुन्। भेट के कुरामा भयो भन्ने गोप्य राखिएको छ, अर्थात् विस्तृत विवरण आउन बाँकी छ। यद्यपि सुरक्षा सम्बन्ध स्रोतले भण्डारीले सुरक्षाकर्मीहरूलाई धन्यवाद दिएको बताइएको छ। भेटमा शीतल निवासका वर्तमान सुरक्षा प्रमुख नेपाली सेनाका सहायक रथी पवन घिमिरे सहितका उच्च सैन्य अधिकारीहरू पनि सहभागी भएका थिए। नेपाली सेनाको परामाधित समेत रहने राष्ट्रपतिको सुरक्षा व्यवस्थापनको नेतृत्व नेपाली सेनाले गर्छ। राष्ट्रिय अनुसन्धान विभागको एउटा टोली पनि राष्ट्रपति कार्यालयमा खटिन्छ भने बाहिरी सुरक्षामा नेपाल प्रहरीले एकजना प्रहरी निरीक्षक इन्सपेक्टरको सुरक्षामा टोली खटाउने गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी सांसदबाट नागरिकता विधेयक जस्ताको तस्तै फर्काइएपछि असन्तुष्ट रहेकी छिन्।
पछिल्लो समय उनले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाएर भेटघाट गरिरहेका छिन्। संविधानविदहरूसँगको छलफलमा पनि उनले नागरिकता विधेयक जस्ताको तस्तै आएको प्रति चिन्ता व्यक्त गरेको जानकारी प्राप्त भएको छ। वैवाहिक अङ्गीकृतको व्यवस्थाबारे पुनर्विचार गर्न भन्दै सरकारले प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक भण्डारीले सांसदमा फिर्ता पठाएका थिइन्, तर प्रतिनिधि सभाबाट फेरि सोही विधेयक हुबहु पारित गरेको छ र राष्ट्रपतिमा राष्ट्रिय सभामा पेश हुने क्रम जारी रहेको अवस्थामा यति बेला सुरक्षाकर्मीका प्रमुखहरूलाई बोलाउनु निकै कुनै रहस्य भएको भनेर कतिपयले आकलन समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धन टुट्न सक्ने सङ्केत देखिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सत्तारूढ दल गठबन्धनमा आफ्नो पार्टी आगामी निर्वाचनको लागि 100 सिटभन्दा तल कुनै पनि हालतमा नझर्ने अडान लिएपछि झन सत्तारूढ दल गठबन्धन टुट्ने सङ्केत देखिएको हो। सत्तारूढ दल गठबन्धनको बैठकमा आक्रामक रूपमा प्रस्तुत हुने गरेका थापाले सत्तारूढ दल गठबन्धनमा आबद्ध अन्य दलले काङ्ग्रेससँग बार्गेनिङ गरेको भन्दै आफ्नो पार्टीले 100 सिटभन्दा तल पनि झरेर भागभण्डा नगर्ने अडान प्रस्तुत गरेको स्रोतले दावी गरेको छ। पछिल्लो समय गठबन्धनमा आबद्ध अन्य दलका नेताहरूले भने 60-40 को रेसियोमा जानुपर्ने अडान लिएका छन्, तर थापाले भने काङ्ग्रेस कमजोर हुने गरी गठबन्धन नगर्ने र आफूहरूसँग बार्गेनिङ गरिरहे गठबन्धन नै टुट्न सक्ने चेतावनी दिएका छन्। सत्तारूढ दल गठबन्धनको बैठकमा सिट बाँडफाँडमा 2074 सालको सिट अनुसार गरिने बारे सहमति हुन लागेको चर्चा छ। सत्तारूढ दल गठबन्धनको महत्त्वपूर्ण घटक नेकपा माओवादी केन्द्रले काङ्ग्रेससँग सिटमा बार्गेनिङ गरिरहेको काङ्ग्रेसका नेताहरूले आरोप लगाउँदै आएका छन्। यस्तो अवस्थामा थापाले अन्य दलले सिट बार्गेनिङ गरिरहे गठबन्धन नै टुट्न सक्ने चेतावनी दिएपछि पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूको होस हवास उडेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल समाजवादी पार्टी माओवादी केन्द्रको चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने समझदारी भएसँगै को कहाँबाट उम्मेदवारी दिने भन्ने विषय थप पेचिलो बनेको छ। माओवादी केन्द्र र समाजवादीका शीर्ष नेताहरू सिट बाँडफाँडबारे तीव्र छलफलमा छन्। माओवादी केन्द्र सत्तारूढ दल गठबन्धनमा आबद्ध भएका कारण उम्मेद्वारका दावेदारहरू बढेको बताइएको छ। गठबन्धनसँग डाक्टर बाबुराम भट्टराईको पार्टीले सङ्घमा 6 सिट मागेको जानकारी प्राप्त भएको छ। यो सँगै झन ठुलो हङ्गामा मचिने बताइएको छ। नेपाल समाजवादी पार्टीले सङ्घीय चुनावमा 6 जनाले टिकट पाउनुपर्ने दावी गरेको छ। समाजवादीका एक नेताका अनुसार पार्टी अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र महेन्द्र राई यादव, सहअध्यक्ष गङ्गनारायण श्रेष्ठ, नेताहरू गोविन्द चौधरी, विश्वदीप पाण्डेको नाम माथि छलफल भएको छ। त्यस्तै सङ्घको चुनावमा मानुषी यामी भट्टराईको पनि चर्चा रहेको जानकारी प्राप्त भएको छ। समाजवादीमा आगामी सङ्घको निर्वाचनमा पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट चुनावी प्रतिस्पर्धामा होमिने तयारीमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कम्युनिस्ट शक्तिको सुदृढीकरण आवश्यक रहेको अध्यक्ष माधव कुमार नेपालले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको अपेक्षाका साथै मुलुकको विकास र समृद्धिका लागि कम्युनिस्ट शक्तिहरूको सुदृढीकरण आवश्यक रहेको बताएका छन्। पार्टीको केन्द्रीय सङ्गठन विभागले आयोजना गरेको बुधबार केन्द्रीय विभागका प्रमुख र उपप्रमुखको संयुक्त बैठकमा अध्यक्ष माधव कुमार नेपालले जनतासँग जोडिएका समस्या समाधान गर्न, सामाजिक न्याय समानता कायम गर्न कम्युनिस्ट आदर्श वैज्ञानिक रहेको बताउँदै त्यसका नेता जनहितका पक्षमा संवेदनशील हुने गरेको जानकारी दिएका छन्। जनताको मन र विश्वास जित्ने गरी जनसरोकारका क्षेत्रमा क्रियाशील रहन माधव कुमार नेपाल तथा माधव कुमार नेपालले कार्यकर्तालाई निर्देशन दिँदै उनले वाम शक्तिको एकताबाट सामाजिक रूपान्तरण तथा आर्थिक शक्तिकरण हुने हुँदा त्यसतर्फ जनतालाई जागरुक बनाउनु पर्ने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण राजनीतिक स्थायित्व र विकासको सपना पूरा नभएको दावी गरेका छन्। आज बुधबारमा चितवनको माडीमा पुगेर हुलाकी सडक अन्तर्गत रतनी खोला पुलको उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका छन्। अध्यक्ष प्रचण्डले भने विकासको सपना देखेर नेकपा एमालेसँग पार्टी एकता गरेको र केपी शर्मा ओलीले आफ्नै प्रस्तावमा प्रधानमन्त्री बनाएको बताउँदै राजनीतिक स्थायित्व र विकासको सपना देखेर हामीले नेकपा एमाले नेकपा बनाएका थियौँ। केपी शर्मा ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाइएको थियो उहाँले भन्नुभयो, तर दुर्भाग्य जे सपना देखेर गएका हौँ त्यो सपनाको चकनाचुर केपी शर्मा ओलीले पारेको बताएका छन्। विकासको सपना देखेर नेकपा एमालेसँग एकता गरेका थियौँ, तर सपना चकनाचुर भएको उनले जानकारी।
दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीले बिहिबार पार्टी पुनर्गठन दिवस मनाउने जानकारी दिएको छ। भोलि पार्टी पुनर्गठन मनाएर केपी शर्मा ओलीको चर्को आलोचना गर्ने समेत उनले बताएको छ। पार्टीको एक वर्षीय उपलब्धिबारे नेकपा यसका प्रवक्ता भन्छन्, प्रतिगमनकारी एमालेको नेतृत्व झुन्डलाई गिराएरै छोडेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्युठानमा पुराना पार्टीका सेन्टर भत्किए गठबन्धनले काम गर्दैन भन्दै नेकपा एमालेका नेता सूर्य थापाले अभिव्यक्ति दिएका छन्। यता भने माओवादी सिफारिस समितिमा नेकपा एमाले 3 बुँदे फरक मत राखेको जानकारी प्राप्त भएको छ। नेकपा एमाले निकै स्ट्रङ रहेको र कसैसँग पनि कुनै हालतमा नहार्ने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्।